अहिलेसम्म हामी एउटा कुरै कुरामा काम थोरै कुरा धेरैमा चाहिँ हामी लागेको छौँ र म धेरै कुराहरू गरेर झुटा आश्वासन, झुटा सपनाहरू दिन चाहन्न। मैले एउटा केही गर्छु भनेर मैले पनि 28 सालदेखि आफ्नो राजनीति सामाजिक चाहिँ काममा चाहिँ म पनि लागि परिआएको र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा उपमेयरको टिकट मलाई दिनुभएको छ र हाम्रा यही रहेका यी दिदीबहिनीहरू जति चाहिँ एउटा अदालतको ढोका ढकढकाउन जान नसक्ने अल्पत्रमा परेका असहाय महिला दिदीबहिनीहरूलाई हामीले चाहिँ यहीँ महानगरपालिकाबाट नै उहाँहरूलाई दिनुपर्ने सुविधा, उहाँहरूलाई दिनुपर्ने न्याय दिने व्यवस्था हामी गर्दछौँ। र अर्को कुरा जुन चाहिँ हामीले मेयरज्यूले जुन बनाउनु भएको छ गुरु योजनाहरू, भिजनहरू, त्यसमा चाहिँ एकदम सशक्त भएर म लाग्नेछु। भरतपुर महानगरपालिकाको जनता अहिलेसम्म हामी 3,70,000 बराबरको रहेछौँ र हामी एक भएर आफूले चाहिँ हामीले चाहिँ एउटा चाहिँ नेपाल अधिराज्य मात्रै नभएर एउटा विश्वमा नै एउटा उत्कृष्ट चाहिँ यो महानगरपालिका बनाउने एउटा उद्देश्य लिएर हामी अग्रसर भएको छौँ। र यो बनाउनुलाई चाहिँ एकजनाले हुँदैन, दुईजनाले हुँदैन। हामी जति पनि छरिएर बसेको छौँ, मैले भनिसकेँ, कसैलाई अमिलो मन पर्ला, कसैलाई गुलियो मन पर्ला, कसैलाई तितो मन पर्ला, कसैलाई पिरो, आफ्नो आफ्नो स्वादको कुरा हुन्छ। त्यस्तै गरेर पार्टीको पनि विभिन्न नामहरू छन्, विभिन्न हुनुहुन्छ हाम्रा दाजुभाइ दिदीबहिनीहरू, आमाहरू। तर भए तापनि हामीले आफ्नो एउटा यो घर हो, भरतपुर महानगरपालिकाको जुन चाहिँ ठाउँ छ त्यो हामी सबैको साझा घर हो। यहाँ तपाईँ हामी सबैको कर चाहिँ गएको ठाउँ हो। त्यस कारणले सबैलाई अधिकार छ, त्यहाँ जाने, बोल्ने, काम गर्ने, गराउने अधिकार छ। तपाईँहरूको सरसल्लाह अनुसार र युवा भाइहरू हुनुहुन्छ, पढेका लेखेका विद्वान भाइहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई सल्लाह सुझाव दिने, हामीले उहाँले पनि मेयरज्यूले पनि जहिले पनि भनिराख्नु भएको छ कि दिदी हामीले चाहिँ यो पार्टी ऊ पार्टी भन्नु हुँदैन, हामीलाई त्यो गर्नु हुँदैन, हाम्रो लागि सबै जनता बराबर, सबैका रगत पसिनाले चाहिँ कमाएको चाहिँ जुन करहरू चाहिँ भरतपुर महानगरपालिकामा गएर बसेको छ र जसरी हुन्छ हामीले यो महानगरपालिकालाई एउटा उत्कृष्ट र एउटा राम्रो बनाएर देखाउनुपर्छ भनेर उहाँले पनि जहिले पनि भनिराख्नुहुन्छ र मलाई पनि एकदम त्यस्तै लागेको छ। र हामी यो ऊ पार्टी भन्दा पनि हाम्रो घर बनाउने ठाउँमा हाम्रो घरलाई राम्रो गर्नुको लागि, यो भरतपुर महानगरपालिकालाई सुन्दर बनाउनुको लागि हामी एक भएर अगाडि बढ्नुपर्छ र हामी सारा त्यस्ता तानाशाही तरिकाले हुँदैन, एउटा सबैको सल्लाह सुझाव लिएर मात्रै हामी अगाडि बढ्नेछौँ। र आएर हाम्रो कति गल्तीहरू हुन सक्छ, त्यसमा चाहिँ आएर यहाँका जुन चाहिँ दाजुभाइ दिदीबहिनीहरू, पढालेखाका बुद्धिजीवी, विश्लेषक, वकिलहरू जो हुनुहुन्छ, उहाँले राम्रो न्यायदेखि लिएर हरेक कामको राम्रो सजेसन सल्लाह दिनुहोस्, त्यसलाई स्वीकार्य गरेर हामी गरेर देखाउनेछौँ।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।